विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा जन्मजात सुन्न र बोल्न नसक्ने समस्या भएका दुईजना बालकको सफलतापूर्वक शल्यक्रिया गरिएको छ। बोल्न सक्ने उमेर भइसक्दा पनि बोल्न र सुन्न दुवै नसक्ने बालकहरूलाई सुन्न र बोल्न सक्ने बनाउन कोक्लियर इम्प्लान्ट शल्यक्रिया गरिएको हो। आधुनिक र जटिल मानिने यो शल्यक्रिया कोशी प्रदेशमा पहिलो पटक गरिएको नोबेल अस्पतालको दाबी छ। नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाह नेतृत्वको चिकित्सकहरूको टोलीले सफलतापूर्वक शल्यक्रिया गरेको हो। डाक्टर शाहका अनुसार शल्यक्रियापछि अब दुवै बालक सुन्न र बोल्न सक्ने भएर सामान्य अवस्थामा फर्किनेछन्। शल्यक्रियापछि अब उनीहरूमा भाषा विकास गराउन थेरापी र विशेष तालिम दिने तयारी गरिएको छ। श्रवण शक्ति धेरै कम भएकाहरूमा यस्तो शल्यक्रिया गर्ने गरिन्छ। यो शल्यक्रिया मार्फत कानको भित्री भागमा एउटा सानो इलेक्ट्रोनिक उपकरण राखिन्छ, जसले आवाजलाई मस्तिष्कसम्म पुर्याउन मद्दत गर्छ भने कान बाहिर एउटा साउन्ड प्रोसेसर डिभाइस राखिएको हुन्छ, जसका कारण बिस्तारै सुन्ने क्षमताको विकास हुँदै जान्छ र बालबालिकाले बोल्न सिक्छन्। श्रवण शक्ति नभएका, परम्परागत कान सुन्ने उपकरणले काम नगरेका, दुर्घटना, औषधि लगायत कारण सुनाइ गुमाएका वयस्कहरूमा पनि यो प्रविधिले श्रवण शक्ति फर्काउने चिकित्सकहरूको भनाइ छ। यो शल्यक्रियाका लागि नोबेलले अत्याधुनिक उपकरण र दक्ष चिकित्सकहरूको व्यवस्थापन मिलाएको छ। नोबेलमा यस्तो शल्यक्रिया हुन थालेपछि अब कोशी प्रदेशका श्रवण शक्ति कम भएका र बोल्न नसक्नेहरूको उपचारमा सहज भएको छ।